नेपाली कांग्रेस र नेकपा एमाले संसदका दुई ठूला पार्टी हुन्। 2048 साल यता यिनै दुई दलको प्रभाव र दबाव संसदमा देखिँदै आएको छ। यी दुई दल एक आपसमा चिरपरिचित प्रतिद्वन्द्वी पनि हुन्। एउटाले अर्कालाई सत्तामा जान निषेध गर्नु यिनीहरूको प्रतिस्पर्धा हो। तर असार 17 गते राति यी दुई दलबीच सत्ता साझेदार गर्ने सहमतिसँगै नयाँ समीकरण बनेको छ। पहिलो ठूलो दलको समर्थनमा दोस्रो ठूलो दलको नेतृत्वमा सरकार बनेको छ। यसबाट सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा आशा गर्नेहरू धेरै छन्। कतिपयले यो गठबन्धनलाई सत्ताको लागि मिलीबापत भनी टिप्पणी पनि गरिरहेका छन्। वर्तमान सरकारप्रति विराटनगरवासीको प्रतिक्रिया यस्तो पायौँ।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पहिला पनि गठबन्धन भएर केही काम भएन होइन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा, त्यति भए हामीलाई त राम्रो।
नेपालमा सत्ताका लागि सधैँ हानथाप र छिट्की लगाउने प्रविधि पुरानै हो। पछिल्लो निर्वाचनपछि कुनै दलको स्पष्ट बहुमत नहुँदा पहिलो हुने दलको नेतृत्वमा सरकार बन्न सकेको छैन। 18 महिना त संसदमा तेस्रो दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो। त्यसलाई हटाउँदै अहिले कांग्रेस एमाले मिलेर बनेको सरकारप्रति आशा गर्ने बुद्धिजीवीहरू पनि छन्। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा राजनीतिशास्त्र विषय प्राध्यापन गर्दै आउनुभएका प्राध्यापक इन्द्र प्रसाई सैद्धान्तिक हिसाबले राजनीतिक लयमा आए जस्तो देखिएको बताउनुहुन्छ।
राजनैतिक सिद्धान्तको हिसाबले हेर्ने हो भने चाहिँ के भनिन्छ भने सबैभन्दा बढी मेजोरिटी भोट ल्याउनेले चाहिँ जुन पार्टी छ त्यो पार्टीले चाहिँ सरकार बनाउनुपर्छ। यो चाहिँ सर्वमान्य सिद्धान्त हो लोकतन्त्रको, होइन। अब त्यसको खिलाफमा चाहिँ गठबन्धनहरू बन्दै अरू तिनवटा सरकार भएका थिए भने यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले चाहिँ अलिक सही ट्र्याकमा आएको सरकार हो कि जस्तो चाहिँ देखिन्छ, होइन।
मुलुकमा हरेक 4 देखि 6 महिनासम्म सत्ता समीकरण परिवर्तन भइरहेको देखिन्छ। सरकारको अस्तित्वले नेपालको अर्थतन्त्र धराप पर्दै आएको थियो। अब व्यवसायको लागि काम गर्ने वातावरण बन्नेमा व्यवसायीहरू पनि आशावादी देखिन्छन्।
व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्।
ठूलो दल मिलेर सरकार बन्दा जसरी सर्वसाधारण र व्यावसायिक उत्साह बढेको पाइन्छ, त्यसरी नै साना दलमा भने निराशा देखिन्छ। कसको नेतृत्वमा सरकार बन्यो भन्दा पनि जनताको काम हुनुपर्नेमा एकीकृत समाजवादीका युवा नेता वासिम आलम जोड दिनुहुन्छ।
हिजोसम्म अब सरकारमा नहुँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीतिक कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस्, नेपाली जनताको जीवनस्तर उकास्नुहोस्।
काङ्ग्रेसको समर्थनमा एमालेको नेतृत्वमा बनेको यो सरकारको अहिले नै आलोचना गर्न बेला भइसकेको छैन। राष्ट्रिय हितका लागि बन्दै बनेको नयाँ सरकार आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको आशा र अपेक्षालाई पूरा गर्न यो सरकार कति गम्भीर बन्छ, त्यो हेर्न केही समय पर्खनै पर्ने हुन्छ। News desk, JNN HD.